हेलो नमस्ते, गुड आफ्टरनुन सबैजनालाई welcome छ। अनि शान्तिकोर भ्लगमा हामी चाहिँ आज सबैजना, मेरो उता छोरी, यता हेर छोरी,
Hi, hello everyone, नमस्ते।
मेरो छोरी उता दिदी स्वयंसेविका हो, मेरो दिदी चाहिँ स्वयंसेविका हो साथीहरू।
हाई हेलो।
अनि आज चाहिँ हाम्रो यो नुवाकोट लिखु गाउँपालिका होइन, नुवाकोट लिखु गाउँपालिका वार्ड नम्बर 1 है दिदी।
हजुर हो,
अनि एकमा चाहिँ हाम्रो चाहिँ शिविर आएको क्या, स्वास्थ्य शिविर। अनि त्यसपछि त्यो स्वास्थ्य शिविरमा जचाउन चाहिँ हामी जाँदैछौँ साथीहरू। अब
पाठेघरको मुखको क्यान्सरको,
क्यान्सर सम्बन्धी अब हुन्छ नि त महिलाहरूको
पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर हेर्नको लागि।
अब हुन्छ नि, अब यस्तो गाउँतिर त अब कति धेरै अब महिलाहरूले जचाउँदैन नि त, लाज मान्ने अनि अब नजानी जचाउन कामहरूले नि भ्याउँदैन नि त गाउँघरमा। त्यही भएर ठाउँ ठाउँमा स्वास्थ्य शिविरहरू ल्याएको छ। अनि त्यो स्वास्थ्य शिविरमा चाहिँ जचाउनलाई हामी चाहिँ जाँदैछौँ। अनि हाम्रो गाउँको बाटो के यस्तो छ है साथीहरू, हेर्नु नि के गर्ने हो। अब गाउँमा नेताहरूले जेनजीहरूले नेताहरूलाई लखट्यो, अब चाहिँ केही हुन्छ कि भन्ने आशा छ।
हो, अब चाहिँ आमा नेता बन्नु भएको छ।
यस्तो छ साथीहरू। आमाले देश चलाउनु भएको छ,
आमाले घर पनि राम्रोसँग चलाउनुहुन्छ र देश पनि राम्रोसँग चलाउनुहुन्छ भन्ने आशा छ।
त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। अनि हामी चाहिँ ठ्याक्कै कति घन्टा लाग्छ दिदी त्यो शिविरमा जानलाई?
लाग्छ होला बिस्तारै जाँदाखेरि झन्डै 1-1.5 घन्टा 2 घन्टा जति।
सुन्नुभयो, हाम्रो यस्तो 2 घन्टा जति, 1.5-2 घन्टा त हामीलाई हिँडेर जान लाग्छ। अनि बसहरू लाग्दैन, अरू गाडीहरू अब आउँदैन गाउँमा, आफ्नो घर साधन छैन। अब के भने बाइकहरू हुनपर्छ, अब जानलाई छैन। अनि हामी यसरी हिँडेर जानुपर्छ। कति दुःख छ नि मान्छेले गाउँ गाउँ ए गाउँमा स्वच्छ हावापानी यताउति भन्छ, तर जीवन काट्न त गाह्रो हुन्छ हौ गाउँमा। यस्तै छैन कति स्याहाँ स्याहाँ यस्तो हेर्नुहोस् हाम्रो नुवाकोटको वातावरण, तर रमाइलो छ। 2-4 दिन आएर बस्नु त रमाइलो हुन्छ, तर जीवन यापन गर्न चाहिँ अलिक कठिनै छ। यस बाटो हेर्नु,
जीवन कटाउन चाहिँ गाह्रो छ,
तर मैले कटाइरहेको छु भन्नु न।
तर मैले चाहिँ कोसिस गरिरहेको छु।
ऊ बाहुन बाजे है भेट्नुभयो त,
ए
सोध्नुहोस् माथि गएर आउनुभएको।
पुरेत बा नमस्कार।
नमस्कार
सुन्नु न एउटा कुरा,
साथीहरू, हामी चाहिँ अब आइपुग्न लाग्यो स्वास्थ्य शिविरमा। अनि त्यसपछि घाम पनि लास्टै चर्केछ, हेर्नु न साथीहरू, यस्तो छ, घामले पोल्यो। तर के गर्ने, जानु पर्यो।
पख तिमीलाई पख। ओइ लटकटमा लटकटमा
दिदी कहाँ हिँड्न लाउनु भयो दिदी तपाईँ?
शिविरमा जान लागेको।
हाम्रो दिदी चाहिँ अगाडि भयो।
ममता के हो रे?
अब हामी चाहिँ यहाँ कहाँ आएको भनेर जचाउँदै जाने क्या। अब यस्तो हामी चाहिँ आज यहाँ स्वास्थ्य शिविरमा आएको छु। हजुरहरूले हेर्नु होला, यसरी शिविरमा यहाँ स्वास्थ्य शिविर जचाएर बसेको छ मेरो छोरी, रुँदै नरौ केही भएन। अनि स्वयंसेविकाहरू सबैजना हुनुहुन्छ। अनि जचाउँदैछौँ साथीहरू स्वास्थ्य शिविरमा। हामी चाहिँ ढिकुरी आयुर्वेद औषधालय एयरपोर्टमा चाहिँ हामी जचाउँदैछौँ। हेर्नु साथीहरू, गाइजहरू हेर्नुहोस्, यो धान हेर्नु त, हाम्रो नुवाकोटमा चाहिँ यस्तो भइसक्यो धान, हेर्नु होला धानबारी खेतबारी यस्तो राम्रो। आऊ
देखाउनु त।
यो चाहिँ कति राम्रो भइसक्यो है धान। यसमा हेर्नुहोस् यहाँ, त्यो यो के फाँट भन्छ अरे?
फाट्यो भन्छ, के फाट्ने, बेसी फाट्यो भन्छ।
होइन कि यसलाई अर्को के भन्छ, के नाम हुन्छ नि फाँट, लिखु लिखु त्यो ढिकुरे फाँट हो, यसलाई ढिकुरे फाँट भन्छ नि फाटी।
ढिकुरी फाट्यो।
साथीहरू हामी चाहिँ घर फर्किँदै हौँ। हामी चाहिँ स्कुलको बसमा आएको छौँ है साथीहरू, हामीले बस पनि पायौँ अब स्कुल
कान्छी साँची ऊ त आएन नि त, कान्छीको छोरो र कान्छी त आएन नि त।
को। अनि त्यसपछि बसमा आयौँ, अब के गर्ने, अब बस त पायो, स्कुलको बसमा जान लागेको। माथि कहाँसम्म हो रे, कहाँसम्म जान्छ रे, कता हो चिलाउने पानी?
चिलाउने पानीसम्म
त्यो पौतापट्टिको खोल्छन् होइन?
कुसुमको घर मुन्याड के धारामा, कुसुमको माइती मुन्याड धारामा के।
ए त्यहाँबाट त्यो चाहिँ ल छ साथीहरू। अब साथीहरू हामी चाहिँ यहाँ स्कुलको बसमा आएको, बस सस अब त्यहाँनिर बाटो बिग्रिएछ, त्यो घेर घेर गर्दैछ, बिचरा बाटो बनाउँदैछ। अब हामी चाहिँ हिँडेको, चल्दिएको के चल्दिएको गाइसहरू, चल्दिएको हिँडेको, हामी चाहिँ
हम त चल्दिएको नि, हम त चल्दिएको।
चल्दिएको। अनि यस्तै छ अब उनीहरूको अब त्यहाँ बच्चाहरू छोड्न पनि बाटो बनाउँदैछ, बाटो बनाउँछ भने यही त नि बर्खा बाटो यस्तो छ क्या गाउँको बाटो। यहाँ चाहिँ भर्खर खाल्टो रहेछ, गाडी उक्लिँदै उक्लिँदै रातो माटो चिप्लो भएर त्यति कट्यो भने त आउँछ है हामी चाहिँ। अब ठिकै छ, हामी चाहिँ बिस्तारै शीतल छ नि त उतापट्टि, ऊ त्यो घाम लाग्यो पाखाबाट भए चाहिँ घाम हुन्थ्यो हामीलाई। हेर्नु साथीहरू, हामी चाहिँ यस्तो बाटो हिँड्दै हिँड्दै जानु लागेको। घाँस हेर्नु न, घाँस बाटो बाटोमा कति छ बर्खामा घाँस। यसरी हिँड्दै हिँड्दै पाखामा गाउँ पाखा हिँड्दा हरियाली। वाउ कति रमाइलो। टाउको दुखेछ आज, के भयो साथीहरू?
घामले नि होला, बाफले नि होला, गर्मीले।
हामी पुग्न पनि चाहिँ यो डाँडामा छ, त्यो पल्लो डाँडा छ रातो माटो झ्याम्म रुख भएको, यो रातो छ नि पारिपट्टि घाम लागेको रातो माटो हो, त्यहाँबाट जाने, यहाँबाट यसै जाने त्यो खोल्सा छ, खोल्साबाट पारी डाँडा पुग्नुपर्छ साथीहरू, त्यहाँबाट नजिक छ, त्यस्तो छ। के गर्ने गाह्रो छ। बसमा आइयो, यता पल्लो डाँडापट्टिको स्कुलको बसमा आएको, गाडी बिग्रिएर भन्दा नि बाटो बिग्रिएर गाडी चाहिँ तलै रोक्यो। अब हाम्रै गल्ती हो नि त त्यसरी बर्खामा अब यता आउनु हुन्थेन, त्यो ठिकै यता शीतलबाट आइयो नि त। त्यही हो साथीहरू। हजुरहरूलाई अब म हिजो पोखराबाट गाउँमा आएको छु, अनि हजुरहरूलाई लगातार मैले गाउँको भिडियोहरू हाल्छु, कस्तो हुन्छ हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। गर्मी रे गर्मी, नेपालमा के छैन, झरना हेर्न मान्छे कहाँ पुग्छन्? हाम्रो नेपालमा हेर्नु त कस्तो राम्रो ढुङ्गे धारा, धारा वा कति राम्रो हेर्नु, यहाँ चिलाउने पानी। पहिला यो मूलको पानी हो दिदी, यो खाने पानी हो?
मुलको पानी त
कति ठुलो त नि यो।
अनि
त्यहाँदेखि मेरो दिदी पानी खाँदै हुनुहुन्छ, ल पानी खानु ल छोरी पानी खा, भिडियो गर्छ नि अहिले लास्टतिर गरिदिन्छु क्या दिदी टिकटकमा। अनि त्यहाँबाट अनि यहाँ पानी खाँदैछिन्, अब यो दिदीले पानी खाँदै हुनुहुन्छ। अनि ढुङ्गे धारामा के अरे के हो अरे गीत खा त एउटा ढुङ्गे धारामा भन्ने गीत,
ढुङ्गे धारा अझै मिठो ढुङ्गे धारा भन्दै।
ढुङ्गे धारा। ल ल खाऊ छोरी पानी खाऊ ल। जुत्ता भिज्छ कसरी खाने हो? ल पानी खाँदै खाने। अब मेरो पालो लाग्यो। अब
त्यहाँ खोलाको पानी त होइन नि हौ।
के थाहा खोलाको पानी होइन भन्छ के अरे, यस्तो पानी काठमाडौँमा है पोखरामा कहाँ पाउनु?
खानेपानी हो क्या, मूल पानी हो।
म खान्छु है पानी साथीहरू। वाउ
सबै यहाँदेखिबाट पानी लान्छ गोविन्द दाईहरूले,
भिडियो गर्ने हौ।
यतापट्टि जानु।
कुसुमको माइतीमा सबैको घरमा यहीँबाट पानी लाने हो गोविन्द दाईहरूले। गोविन्द दाईहरूले।
है हजुरलाई देखाएको थिएँ नि मैले घाम लागेको डाँडा भनेको, हामी ठ्याक्कै बादल लाएर मात्रै घाम लागेको डाँडामा आइपुग्यौँ। अनि हामी चाहिँ तलबाट आएको साथीहरू, यो रोडहरू देख्नुभयो नि, त्यहाँबाट नै उतापट्टि माथि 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 हुँदै यो गाउँ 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 हुँदै यहाँ खोल्सामा पानी खाएर
ल गाडी आएन, गाडी आएन, फर्केछ त्यहाँ।
फर्केछ है दिदी, सकेन त आएन आयौँ हामी चाहिँ। अनि हेर्नु साथीहरू, मैले बाटामा भेटेको छु नि त यो खानेकुरा, यो फलको नाम यो चाहिँ हाम्रो के होला ल भन्नुहोस् त यो, तर हामीले हरुवा भन्छौँ, देख्नुभएको होला।
मलाई यहाँ
ल भन्नुहोस्, हामीहरूले चाहिँ यो हरुवा भन्छौँ। यो चाहिँ खोकिलाको होइन दिदी, खोकिलाको घाँटी दुखेको पोलेर खायो भने एकदम ठिक हुन्छ कि साथीहरू, ठिक हुन्छ, बिसो हुन्छ।
लागेको बेलामा पोलेर खायो भने एकदम बिसो हुन्छ।
अनि यो चाहिँ हाम्रो गाउँमा ल आयुर्वेदिक औषधि के छैन हाम्रो गाउँ पाखामा, तर हामीले कसै विश्वास चाहिँ गर्दैनौँ। तर यो चाहिँ हरुवा हो, कस्तो तितो तितो टर्रो हुन्छ साथीहरू।
अनि मैले चाहिँ हजुरहरूले चाहिँ के भन्नुहुन्छ यसलाई कमेन्ट गर्नु होला। अनि यहाँ बाख्राहरू पनि छ, दसैँलाई खसी हो क्या साथीहरू, खसी हेर्नु। फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। मैले चाहिँ हरुवा खाँदैछु, हरुवा है हजुरहरूलाई बाटोमा देखेँ नि त्यो हरुवा चाहिँ तितो तल हुन्छ। ल हजुरहरू जहाँ जहाँ हुनुहुन्छ मेरो भिडियो हेरिदिनु होला। मेरो भिडियोमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। यति भन्दै बाई बाई।